नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते। हामी BBS fourth year investment fundamentals of investment पढ्दैछौँ। Risk return and portfolio management हाम्रो च्याप्टर छ। लङ क्वेसन आउँछ, कम्पलसरी, आउँदैन भन्ने अप्सन नै छैन यो च्याप्टरबाट चाहिँ। त्यही भएर मजाले ध्यान दिने, मजाले पढाउँछु, चाहिने जति सबै पढाउँछु, मजाले ध्यान दिने। बिबिएस सेकेन्ड इयरमा पनि पढायो हामीले। अब यो च्याप्टरमा तपाईँले के के सिक्नुहुन्छ है, यो च्याप्टर कोर्स सकिसक्दा तपाईँले के के सिक्नुहुन्छ भन्दाखेरि तपाईँले रिस्क भनेको के हो, रिटर्न भनेको के हो त्यो बुझ्नुहुन्छ यसको कन्सेप्ट। अनि रिस्क र रिटर्न दुवै क्यालकुलेसन गर्न सक्नुहुन्छ। रिस्क र रिटर्न पनि सिङ्गल एसेट्स भनेको एउटै मात्रै एसेट्समा तपाईँले लगानी गर्दा त्यसमा कति रिस्क हुन्छ, त्यसमा कति रिटर्न हुन्छ, यो क्यालकुलेसन गर्न सिक्नुहुन्छ। यदि तपाईँले पोर्टफोलियोमा लगानी गर्नुभएको छ भने पोर्टफोलियोमा लगानी गर्दाखेरि टोटल पोर्टफोलियोको रिस्क कति भयो, टोटल पोर्टफोलियोबाट रिटर्न कति आयो, त्यो पनि क्यालकुलेसन गर्न सिक्नुहुन्छ। पोर्टफोलियो भनेको भनिहाल्छु। ओके, कोरिलेसन र कोभेरिएन्स। तपाईँले कोरिलेसन र कोभेरिएन्स जहिले पनि पोर्टफोलियोमा हुन्छ। पोर्टफोलियो भनेको तपाईँले एक ठाउँ मात्रै लगानी नगरेर एक ठाउँभन्दा धेरै ठाउँमा लगानी गर्नुहुन्छ भने त्यसलाई पोर्टफोलियो भनिन्छ। अनि त्यो पोर्टफोलियोमा दुई ठाउँ सपोज भन्यो दुई ठाउँ लगानी गर्नुभयो भने त्यो दुई ठाउँ लगानी गर्दाखेरि चाहिँ हरेक वर्ष त्यो दुईटा एसेट्सबाट आएको रिटर्नको रिलेसन हेर्ने, त्यसलाई भनिन्छ हामीलाई कोरिलेसन र कोभेरिएन्स। क्लियरमा एकछिन अझै भन्छु, भनेको दुई वा दुईभन्दा बढी एसेट्समा लगानी गर्दाखेरि त्यहाँबाट आउने रिटर्नको रिलेसन हेर्ने काम चाहिँ कोरिलेसन र कोभेरिएन्सबाट सिकिन्छ। यो क्यालकुलेसन गर्न सिक्नुहुन्छ। अनि क्यापिटल एसेट्स प्राइसिङ, अर्को required rate of return under individual assets र पोर्टफोलियो एसेट्स, इन्डिभिजुअल एसेट्स र पोर्टफोलियो एसेट्सकै रिक्वायर्ड रेट अफ रिटर्न निकाल्न सिक्नुहुन्छ। अर्को भनेको बिटा एस्टिमेसन गर्न सिक्नुहुन्छ। अर्को सेक्युरिटी मार्केट लाइनको बारेमा सिक्नुहुन्छ, जम्मा 7वटा कुराको बारेमा। यति मध्येमा तपाईँलाई 90% क्वेसन चाहिँ कुनबाट आउँछ भने सिङ्गल एसेट्सको रिस्क र रिटर्न क्यालकुलेसन गर्ने र पोर्टफोलियोको रिस्क र रिटर्न क्यालकुलेसन गर्ने, यो 2 र 3 यति मध्येबाट 90% क्वेसन आउँछ। 2 र 3 को क्वेसन गर्दा गर्दै यो 4 नम्बरको पोइन्ट कोरिलेसन र कोभेरिएन्स जुन छ नि, यो 3 नम्बरको क्वेसन, 3 नम्बरको रिस्क र रिटर्न क्यालकुलेसन गर्न अटोमेटिक आउँछ यो। यसको मतलब तपाईँले बुझ्नु पर्यो 2 नम्बर र 3 नम्बरको पोइन्ट क्यालकुलेसन गर्न सिक्यो भने यो च्याप्टरको 90% क्वेसन सल्भ हुन्छ। ल, सबैभन्दा पहिला रिटर्न जाउँ। अब यहाँ त तपाईँलाई मैले बुझ्ने भाषामा एउटा ल्याङ्ग्वेज मिलाएर लेखेको हुन्छु। के हो त रिटर्न भन्नुहुन्छ भने तपाईँले जहाँ लगानी गर्नुभएको छ त्यो लगानी गरेको सेक्टरबाट, इन्भेस्टमेन्ट गरेको सेक्टरबाट इन्भेस्टमेन्ट गरेको पैसाभन्दा एक्स्ट्रा पैसा जति पाउनुहुन्छ त्यसलाई नै भनिन्छ रिटर्न है। तपाईँले लगानी गरेको सेक्टरबाट एक्स्ट्रा पैसा जति पाउनुहुन्छ त्यसलाई हामीले रिटर्न भनिन्छ। ओके, अब त्यो रिटर्न चाहिँ हामीले कुन कुन रूपमा पाइन्छ अरे भन्दाखेरि त्यो त कन्सेप्ट भयो, तपाईँलाई बुझ्ने शैली भयो। तपाईँले पाउने लगानी गर्दाखेरि तपाईँले पाउने रिटर्न चाहिँ एउटा इन्ट्रेस्टको रूपमा पाउन सक्नुहुन्छ अरे, डिभिडेन्डको रूपमा पाउन सक्नुहुन्छ अरे र क्यापिटल गेनको रूपमा, यो तिनवटा रूपमा तपाईँले रिटर्न पाउन सक्नुहुन्छ अरे। तपाईँले लगानी गर्दाखेरि डिबेन्चर बोन्डतिर लगानी गरेको भने इन्ट्रेस्ट पाउनुहुन्छ। तपाईँले लगानी गर्दा सेयरतिर लगानी गर्नुभएको छ भने तपाईँले सेयरबाट के पाउनुहुन्छ? डिभिडेन्ड पाउनुहुन्छ। तपाईँले लगानी गरेको एसेट्स जहाँ लगानी गर्नुभएको थियो त्यो लगानी बेचिदिनु भयो भने लगानी बेचे पछाडि लगानी गरेको पैसाभन्दा जति एक्स्ट्रा बढी पैसामा बेच्नुभयो त्यसलाई भनिन्छ क्यापिटल गेन। ठिक छ नि? लोन सेक्टरमा डिबेन्चर बोन्डहरू सपोज भने लोन सेक्टरमा अथवा कसैलाई लोन दिनुभयो अथवा कुनै कम्पनीको लोनमा लगानी गर्नुभयो भने त्यहाँबाट पाउने रिटर्नलाई इन्ट्रेस्ट भनिन्छ। तपाईँले रिटर्नको रूपमा इन्ट्रेस्ट पाउनुहुन्छ। तपाईँले सेयरतिर लगानी गर्नुभएको छ भने रिटर्नको रूपमा त्यहाँबाट तपाईँले हरेक वर्ष त्यो कम्पनीले नाफा कमाए बापत डिभिडेन्ड पाउनुहुन्छ, त्यो पनि रिटर्न हो। र अर्को रिटर्न भनेको तपाईँले जहाँ लगानी गर्नुभएको छ त्यो लगानी बेचिदिनु भयो भने त्यो बेचेको पैसा चाहिँ लगानी गरेको पैसाभन्दा बढीमा बेच्नु भएको छ भने जति एक्स्ट्रा बढीमा बेच्नुभयो त्यसलाई भनिन्छ क्यापिटल गेन हो। तपाईँले कुनै ठाउँमा लगानी गर्नुभयो भने लगानी गरे बापत पाउने पैसा यही हो कि इन्ट्रेस्ट कि डिभिडेन्ड कि क्यापिटल गेन हो। यो एक्स्ट्रा यी तिनवटा रूपमा पाउने एक्स्ट्रा पैसालाई हामीले रिटर्न भनिन्छ। अनि त्यो रिटर्न रुपिज पैसामा लिइन्छ भने, पैसामा हिसाब गरिन्छ, अमाउन्टमा हिसाब गरिन्छ भने त्यो रिटर्न रुपिज हो। त्यो रिटर्नलाई पर्सेन्टेजमा निकालिन्छ भने रेट अफ रिटर्न भनिन्छ। ओके, अनि फेरि तपाईँले भन्नुभयो होला, होइन सर, हामीले कुनै पनि जग्गामा लगानी गरेर लिजमा दियौँ भने त हामीलाई इन्ट्रेस्ट त आउँदैन त, त्यो चाहिँ कस्तो रिटर्न हो भन्नु होला। त्यो रिटर्नको रूपमा लिज पाउनुहुन्छ, त्यो हरेक वर्ष लिजको पैसा अथवा रेन्टको पैसा पाउनुहुन्छ, त्यही हो रिटर्न। सम्झिनुहोस्, फेरि इन्ट्रेस्ट र डिभिडेन्ड मात्रै चाहिँ होइन नि लगानी गरेर पाउने। तपाईँले कुनै पनि भवनमा लगानी गरेर त्यो भाडामा लाउनु भयो भने रेन्ट पाउनुहुन्छ, जग्गा किनेर त्यो लिजमा दिनुभयो भने लिजको पैसा पाउनुहुन्छ। सम्झिनुहोस्, मैले भनिहालेँ, इन्भेस्टमेन्ट गरे बापत एक्स्ट्रा जे जे पाउनुहुन्छ त्यही हो रिटर्न। अब मैले भने नि, लगानी पनि एउटा फिजिकल एसेट्समा पनि रियल एसेट्समा लगानी गर्ने कुरा छ, अर्को फाइनेन्सियल एसेट्समा लगानी गर्ने कुरा छ। हामी फाइनान्स सब्जेक्ट पढिरहेछौँ। फाइनान्स सब्जेक्ट पढ्दाखेरि तपाईँले गर्ने लगानी पनि फाइनेन्सियल एसेट्समा गरेको लगानी त्यता ओरिएन्टेड भएर हामी पढ्छौँ। त्यही भएर हामीले कि त लोनमा लगानी गर्छौँ कि त सेयरमा लगानी गर्छौँ। त्यही भएर लोनमा लगानी गर्दा इन्ट्रेस्ट पाइन्छ, सेयरमा लगानी गर्दा डिभिडेन्ड पाइन्छ। त्यो भन्न खोजेको हो। यो रेन्ट भवनमा लगानी गरेर रेन्ट आउने कुरा, जग्गा लिजमा दिएर लिज आउने कुरा, त्यो पनि रिटर्न नै हुन्, तर त्यो चाहिँ रियल एसेट्सबाट पाउने हुन्। हामी त्यो रियल एसेट्सलाई छोडेर फाइनेन्सियल एसेट्समा एनालाइसिस गर्छौँ। ओके, तपाईँलाई रुपिज रिटर्नको रुपिज निकाल्नु भन्यो भने करेन्ट इन्कम र क्यापिटल गेन दुईटा जोडिदिने। करेन्ट इन्कम भनेको कि त इन्ट्रेस्ट अथवा डिभिडेन्ड, इन्ट्रेस्ट अथवा डिभिडेन्डलाई करेन्ट इन्कम भनिन्छ, क्यापिटल गेन भनेको मैले भनिहालेँ। अब रेट अफ रिटर्न त्यसलाई पर्सेन्टेजमा निकाल्नु पर्यो भने त्यसलाई अर्को शब्दमा होल्डिङ पिरियड रिटर्न पनि भनिन्छ। क्वेसनले होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्यो भने के गर्ने? इन्डिङ प्राइस। इन्डिङ प्राइस भनेको तपाईँको लगानी बेचेको प्राइस। तपाईँले कुनै सेक्टरमा लगानी गर्नुभयो भने लगानी गरेको केही समय पछाडि त्यो लगानीलाई पनि बेचिदिनुहुन्छ, हौ त्यो लगानीलाई बेचेको प्राइसलाई इन्डिङ प्राइस भनिन्छ, यसलाई सेलिङ प्राइस पनि भनिन्छ। माइनस बिगिनिङ प्राइस, आजको प्राइस अथवा इन्भेस्टमेन्ट गरेको प्राइस, लगानी गरेको प्राइस, लगानी बेचेर आएको पैसा माइनस लगानी गरेको पैसा प्लस इन्ट्रेस्ट अथवा डिभिडेन्ड के पाएको त्यो जोडिदिने, त्यसलाई बिगिनिङ प्राइसले भाग गरिदिने, भनेको लगानी गरेको पैसाले भाग गरिदिने। त्यति गर्दाखेरि आउने रिटर्नलाई रेट अफ रिटर्न भनिन्छ अथवा होल्डिङ पिरियड रिटर्न भनिन्छ। होल्डिङ पिरियड रिटर्न भनेको तपाईँले जति जुन समयभरिमा लगानी जति समय इन्भेस्टमेन्ट गर्नुभयो नि त्यो इन्भेस्टमेन्ट गरेको पुरै ड्युरेसनको रिटर्नलाई होल्डिङ पिरियड रिटर्न भनिन्छ। सपोज तपाईँले 6 महिना लगानी गरेर फाइदा पाउनुभयो भने कति पर्सेन्ट, अब यस जस्तै तपाईँले 6 महिना लगानी गर्नुभयो, 6 महिना लगानी लाएर गरिसके पछाडि त्यो लगानी बेच्नुभयो, त्यहाँबाट आएको फाइदालाई हामीले जुन यसरी यो फर्मुला लाएर निकाल्यौँ भने जति पर्सेन्ट फाइदा कमाउनुहुन्छ त्यो 6 महिनाको रिटर्न हो। त्यो होल्डिङ पिरियड भनेको 6 महिना होल्ड गरेको रिटर्न हो। तपाईँले 5 वर्ष लगानी गरेर तपाईँले 5 वर्ष लगानी गरेर आएको पैसालाई रिटर्नलाई हामीले यसरी निकाल्यौँ भने जति पर्सेन्ट आउँछ त्यो 5 वर्षको रिटर्न हो। सम्झिनुहोस्, नत्र भए अरू बेला हामीले रिटर्न निकाल्दा एक वर्षको हरेक वार्षिक यति पर्सेन्ट रिटर्न कमाइयो भनेर एनुअली निकाल्छौँ, हरेक एक वर्षमा यति कमाइयो भनेर निकाल्छौँ नर्मल्ली। तर होल्डिङ पिरियड रिटर्न भनेको चाहिँ जति टाइम लगानी गरेको त्यो लगानी गरेको पिरियडभरिमा कमाएको रिटर्न हो। निकाल्ने फर्मुला यो। रिटर्न मेजरमेन्ट गर्ने, रिटर्न कसरी क्यालकुलेसन गरिन्छ? रिटर्न मेजरमेन्ट गर्ने भनेको चाहिँ आजको रिटर्न होइन, फ्युचरको रिटर्न। तपाईँले कुनै पनि कम्पनीमा लगानी गर्नुहुने भयो भने त्यो कम्पनीबाट फ्युचरमा कति पर्सेन्ट तपाईँले प्रफिट कमाउन सक्नुहुन्छ, कति पर्सेन्ट नाफा कमाउन सक्नुहुन्छ, त्यो इस्टिमेट गर्ने। फ्युचरमा तपाईँले इन्भेस्टमेन्ट गर्ने सेक्टरले कति कमाउला भनेर प्रफिट इस्टिमेसन गर्छौँ भने त्यसलाई मेजरमेन्ट अफ रिटर्न भन्छौँ। त्यो रिटर्न मेजरमेन्ट गर्छौँ। त्यसलाई दुई तरिकाले क्यालकुलेसन गरिन्छ, किनभने क्वेसन पनि दुई तरिकाको दिन्छ। हेर्नुहोस्, कोही ओल्ड is gold पल्टाउनुहोस्, बुक पल्टाउनुहोस्, च्याप्टर 4 पल्टाउनुहोस्, तपाईँको क्वेसनमा क्वेसन दिँदाखेरि कि त्यहाँ क्वेसनमा प्रोबाबिलिटी दिएको हुन्छ, स्टक ए स्टक बी भन्छ नि, प्रोबाबिलिटी दिएको हुन्छ, कि त स्टक ए स्टक बी भन्छ नि, विभिन्न इयरको टाइम दिन्छ, विभिन्न इयर पास्ट इयरको डेट हामीलाई दिएको छ, अनि पास्ट इयरमा स्टक एले यति पर्सेन्ट कमायो, स्टक बीले यति पर्सेन्ट कमायो भनेर यसरी क्वेसन दिएको छ भने त्यसलाई हिस्टोरिकल डेटा भन्छौँ, पास्ट डेटा पनि भन्छौँ, त्यसलाई टाइम सिरिज डेटा पनि भन्छौँ। विभिन्न पास्ट इयरमा विभिन्न स्टक विभिन्न सेयरहरूले कति पर्सेन्ट कमायो रिटर्न त्यसको बारेमा इन्फर्मेसन दिएको छ, विभिन्न टाइममा कमाएको इन्फर्मेसन दिएको छ भने त्यसलाई टाइम सिरिज डेटा अथवा हिस्टोरिकल डेटा भन्छौँ। अनि विभिन्न टाइमको डेटाको विभिन्न डेटको नदिकन त्यहाँ प्रोबाबिलिटी दिएको हुन्छ क्या। इकोनोमी रिसेसनमा भयो भने प्रोफिट कमाउने चान्स यति पर्सेन्ट, प्रोबाबिलिटी त्यति पर्सेन्ट। इकोनोमी अनि बुल मार्केटमा जाँदाखेरि यति पर्सेन्ट होइन, बियर मार्केटमा जाँदाखेरि यति पर्सेन्ट भन्न खोजेको। इकोनोमीको विभिन्न अवस्थामा सधैँभरि इकोनोमी राम्रो हुन्छ भन्ने हुँदैन, कोही बेला डिप्रेसनमा पुग्छ, कोही बेला नर्मल अवस्थामा पुग्छ, कोही बेला इकोनोमिक प्रोस्पेरिटी समृद्धिको अवस्थामा पुग्छ। हो, अर्थतन्त्रको फरक फरक कन्डिसनमा यति यति पर्सेन्ट प्रफिट कमाउने प्रोबाबिलिटी छ भन्न क्वेसनले प्रोबाबिलिटी दिन्छ। त्यो प्रोबाबिलिटी दिएको केसमा फरक सम्झिनुहोस्। यो च्याप्टरमा तपाईँले हरेक टपिक्सको दुई खाले फर्मुला पढ्नुहुन्छ। एकचोटि हिस्टोरिकल डेटामा कुन फर्मुला लाउने, अर्को प्रोबाबिलिटीवाला केसमा कुन फर्मुला लाउने भन्ने कुरा। तपाईँले हिसाब गर्दा तपाईँलाई इक्जाममा क्वेसन आउँदाखेरि हिस्टोरिकल डेटा दियो भने रेट अफ रिटर्न निकाल्ने यो फर्मुला लाउने, प्रोबाबिलिटी दिएको छ भने यो फर्मुला लाउने। त्यो चाहिँ हेर्ने कि त हिस्टोरिकल डेटा हुन्छ कि प्रोबाबिलिटी, जम्मा दुई खाले क्वेसन हुन्छ यो च्याप्टरमा। त्यति हो, यो च्याप्टरमा जम्मा दुई खाले क्वेसन, एउटा हिस्टोरिकल डेटा एउटा प्रोबाबिलिटी, त्यति सिक्दा पुग्छ। ल जाउँ। अब यदि हिस्टोरिकल डेटा दिएको छ भने कुनै पनि हामीले कुनै कम्पनीमा लगानी गर्दाखेरि त्यसले आगामी समयमा कति पर्सेन्ट प्रफिट कमाउला भन्न त्यसको रिटर्न कसरी निकाल्ने भन्दाखेरि हिस्टोरिकल डेटा दिएको छ भने त्यसले भविष्यमा कमाउने रिटर्नलाई एभरेज रेट अफ रिटर्न भनिन्छ। Average rate of return R bar दिन्छ, रिटर्नलाई आर भनिन्छ अनि एभरेज भनेकोले त्यसलाई आर बार भनिन्छ है। आर बार भनेको आर बार, जस्तै मिन याक्स बार एभरेज निकाल्दाखेरि मिन याक्स बार निकाले जस्तै रिटर्नलाई आर भनिन्छ, आर बार निकालेको। जे चाहिँ के हो भन्नुहुन्छ भने स्टकको नाम, सेयरको नामलाई जे भनिदिएको। तपाईँलाई क्वेसनमा कुन स्टकमा लगानी, स्टक भनेको फेरि त्यो सामानहरू स्टकमा राखेको भन्ने नबुझ्नुहोस् नि, फेरि बिक्री नभएको सामान स्टोरमा राखेको त स्टकको सामान भन्ने नबुझ्नुहोस्। स्टक भनेको सेयर है, फाइनान्समा स्टक भनेको सेयर, अकाउन्टमा हामीले फाइनल अकाउन्टतिर पढ्दाखेरि stock, opening stock, closing stock भन्दै त्यो चाहिँ बिक्री नभएर बचेका सामान हुन्, ती फरक हुन्, यी फरक हुन्। फाइनान्समा त्यही सामानलाई अर्कै टर्म्सले पढिन्छ। त्यो हुँदै गर्दाखेरि अब जे भनेको चाहिँ सपोज एउटा एसेट्सको नाम, स्टकको नाम मानिदिएको, सेयरको नाम मानिदिएको, जेको ठाउँमा तपाईँलाई क्वेसनले स्टक ए अथवा सेयर ए भन भने आर बार ए लेख्ने, क्वेसनले सेयर बी अथवा स्टक बी भनेको छ भने आर बार बी लेख्ने, जेको ठाउँमा चाहिँ जुन स्टक हो त्यसको नाम लेख्ने। ओके, ल अब हिस्टोरिकल डेटाबाट एभरेज रेट अफ रिटर्न निकाल्दाखेरि आर बार जे निकाल्दाखेरि के गर्ने, R1 plus R2 plus R3 plus गर्दै गर्दै आरएनसम्म जोड्ने, एनले भाग गरिदिने। यसको मतलब क्वेसनले विभिन्न डेटको चाहिँ के दिएको हुन्छ, विभिन्न डेटको रिटर्न दिएको हुन्छ। अनि R1 भनेको चाहिँ सपोज इयर वानको रिटर्न क्वेसनले दिएको हुन्छ क्या, जस्तै कसरी दिन्छ भने क्वेसनले टाइम दिन्छ, यहाँ टाइम 2010, 2011, 2012, 2013 यसरी दिन्छ। अनि रिटर्न अफ ए, स्टक ए को रिटर्न दिन्छ, रिटर्न अफ बी, स्टक बी को रिटर्न दिन्छ। अनि यहाँ 10%, 12%, 14%, 16% यसरी दिएको हुन्छ रिटर्न ए। अब तपाईँलाई सपोज यो क्वेसनको हामीलाई यसरी टाइम दिएर विभिन्न टाइमको डेटा दिएको छ भने त्यो हिस्टोरिकल डेटा हो। त्यसमा तपाईँले अब एभरेज रेट अफ रिटर्न निकाल्नु पर्यो, R1 plus R2 plus R3 भनेको चाहिँ के हो भने यहाँ आर बार इक्वल्स टु यसको निकाल्नु पर्यो भने R1 भनेको पहिलो वर्षको रिटर्न 10% प्लस R2 भनेको दोस्रो वर्षको रिटर्न 12% प्लस R3 भनेको तेस्रो वर्षको रिटर्न 14% प्लस आरएन भनेको चाहिँ यो रिटर्न जोड्दै जोड्दै अन्तिम वर्षसम्मको रिटर्न भन्न खोजेको यो 14 वर्षमा 16 छ, डिभाइड बाई एन भनेको कतिवटा टाइम दिएको छ, 1 2 3 4, चारवटा टाइम दिएको छ अथवा चारवटा वर्षको रिटर्न जोडेको भने चारले भाग गरिदिने, कतिवटा वर्षको रिटर्न जोडेको त्यसले भाग गरिदिने। यति गर्दाखेरि जति पर्सेन्ट आउँछ त्यही हो हामीलाई एभरेज रिटर्न। ल, एभरेज रिटर्न क्यालकुलेसन गर्ने तरिका यो हो। हिस्टोरिकल डेटामा क्वेसन यसरी आउँछ। त्यस पछाडि हामीलाई प्रोबाबिलिटी दिएको छ भने क्वेसन कसरी दिन्छ भने, प्रोबाबिलिटीवाला केसमा क्वेसन कसरी दिन्छ भने यसरी दिन्छ। जस्तै प्रोबाबिलिटी भन्न दिन्छ, पी भनेको प्रोबाबिलिटी 0.5, 0.3, 0.2 यसरी दियो। अनि return of stock A, stock A को रिटर्न भनेर यो भनेको 20%, यो भनेको 15%, यो भनेको 25%। अब रिटर्न अफ बी पनि दिन सक्छ, 10%, यो भनेको 20%, यो भनेको 30%, यस जतिसुकै भए पनि दिन सक्छ। क्वेसन यसरी आएको छ भने यो प्रोबाबिलिटी अनि रिटर्न ए रिटर्न ए आएको छ भने, रिटर्न ए र रिटर्न बी यसरी भनेको छ भने यो प्रोबाबिलिटीवाला क्वेसन, अनि यहाँ प्रोबाबिलिटी नदिएर यहाँ टाइम दिएको छ भने हो हिस्टोरिकल डेटावाला क्वेसन, यसरी चिन्नुपर्छ है। ल यसरी क्वेसन आयो भने प्रोबाबिलिटीवाला क्वेसन। अब प्रोबाबिलिटीवाला क्वेसनमा त्यही रिटर्न निकाल्यो भने चाहिँ हामीले फ्युचरको लागि यति पर्सेन्ट कमाउला आगामी वर्षमा भनेर जुन रिटर्न इस्टिमेट गर्छौँ, त्यो इस्टिमेट गर्ने रिटर्नलाई यदि हामीले हिस्टोरिकल डेटाको फर्मुला लाउँछौँ भने त्यही इस्टिमेट गर्ने रिटर्नलाई एभरेज रेट अफ रिटर्न भन्छौँ। तर त्यही इस्टिमेट गरेको रिटर्नलाई यदि हामीले प्रोबाबिलिटीको फर्मुला लगाइयो भने त्यही रिटर्नलाई एक्सपेक्टेड रेट अफ रिटर्न भन्छौँ, ठिक छ। एभरेज रिटर्न र एक्सपेक्टेड रिटर्न भनेको दुवै के अरे, भविष्यको आगामी वर्षमा हामीले लगानी गर्न खोजेको सेक्टरमा कति पर्सेन्ट फाइदा होला, कति पर्सेन्ट रिटर्न होला, त्यो इस्टिमेट गरेको हो। दुवैको अर्थ हिस्टोरिकल डेटा लगाएर निकाल्यो भने कति पर्सेन्ट इस्टिमेट गर्छ भन्दाखेरि त्यो निकाल्ने त्यसलाई नाम चाहिँ एभरेज रेट अफ रिटर्न भन्छौँ। फेरि त्यही इस्टिमेट गरेकै रिटर्नलाई प्रोबाबिलिटीवाला फर्मुला लगाइयो भने त्यही कुरालाई एक्सपेक्टेड रेट अफ रिटर्न भन्छौँ। यो चाहिँ किन फरक नाम भन्ने भन्दाखेरि फर्मुला अनुसार यसो भनेको। ओके, अब एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नु पर्यो भने त्यसको भनेको expected of return, expected RJ, जेको ठाउँमा कुन एसेट्स हो त्यसमा त्यसको नाम लेख्ने, स्टक ए भने आरए, स्टक बी भने आरबी, त्यही लेख्ने, एक्सपेक्टेड रिटर्न अफ आरए। त्यो भनेको summation of RJ into P भनेको रिटर्न र प्रोबाबिलिटी मल्टिप्लाई गरेर जोड्ने। अब सपोज भनिदिउँ हामीले स्टक ए को निकाल्ने हो भने, स्टक ए को निकाल्ने हो भने के गर्ने, स्टक ए को निकाल्ने हो भने RJ1 into P1, RJ1 into P1 भनेको यो आरजे को ठाउँमा आरए लाउने, RA return A into P1 भनेको रिटर्न ए 20% इन्टु P1 भनेको 0.5 प्रोबाबिलिटी प्लस अब अर्को RJ2 into P2 भनेको RJ2 भनेको रिटर्न ए को निकाल्ने छ भने यसकै अर्को रिटर्न इन्टु अर्को प्रोबाबिलिटी, अर्को 15% इन्टु प्रोबाबिलिटी 0.3 प्लस गर्दै गर्दै यहाँसम्म भनेको अन्तिम प्रोबाबिलिटीसम्म लाने। अनि अर्को रिटर्न भनेको यसको 25% यसको प्रोबाबिलिटी 0.2, 25 इन्टु 0.2 भन्न खोजेको हामीले जुन स्टकको निकाल्न खोजेको हो त्यो स्टकको रिटर्न र प्रोबाबिलिटी मल्टिप्लाई गर्दै जोड्दै मल्टिप्लाई गर्दै जोड्दै निकाल्ने, जति आउँछ त्यही हो expected rate of return. Stock A को निकाल्दा स्टक ए को रिटर्न र सिधा सिधाको प्रोबाबिलिटी मल्टिप्लाई गर्दै जोड्ने, स्टक बीको निकाल्ने हो भने स्टक बीको रिटर्न र प्रोबाबिलिटी सिधा सिधा मल्टिप्लाई गर्दै जोड्ने, यसरी आउँछ। ल मैले तपाईँलाई क्वेसन पनि यसरी आउँछ भनेर इक्जाम्पल सहित बुझाइदिएँ। अब थ्योरी हो यो, कन्सेप्ट बुझ्दै जाउँ, यसमा धेरै समय नजाने। तपाईँले फर्मुला बुझे पछाडि यो क्वेसनमा यो फर्मुला लाउन जाने पछाडि हिसाब अटोमेटिक हामीले जानिहालिन्छ है। त्यो हुँदै गर्दाखेरि अब यसमा त्यति धेरै भास नजाउँ, ठिक छ। फर्मुलामा सबै कुरा बुझ्ने प्रयास गर्दाखेरि तपाईँलाई टेन्सन बढ्छ, मेन्टली टेन्सन बढ्छ। अनि जस्ट फर्मुला हेर्दै जाउँ। ल रिटर्नको बारेमा बुझ्यौँ हामीले, एउटा एक्सपेक्टेड रिटर्न प्रोबाबिलिटीवाला केसमा हिस्टोरिकल डेटा दिएको छ भने एभरेज रेट अफ रिटर्न निकालिँदो रहेछ। अब रिस्क, कुनै पनि काम गर्दाखेरि त्यसको प्रतिफल हामीले काम गरिसके पछाडि त्यसको प्रतिफल यति आउला भनेर हामीले सुरुमा एक्सपेक्टेसन गरेका हुन्छौँ। हौ त्यो हामीले गरेको एक्सपेक्टेसन चाहिँ रियलमा हामीले गरेको एक्सपेक्टेसनभन्दा फरक रिजल्ट आइदियो भने त्यसलाई भनिन्छ रिस्क है। रिस्क भनेको रिजल्ट आउँदा हामीले एक्सपेक्ट गरेको रिजल्टभन्दा रियल रिजल्ट फरक हुन जान्छ भने त्यसलाई रिस्क भनिन्छ। अथवा हामीले एक्सपेक्ट गरेको रिजल्ट चाहिँ नहुने सम्भावना, हामीले जति एक्सपेक्ट गरेको थियौँ त्यो नपुग्ने सम्भावना चाहिँ रिस्क हो। जस्तै त्यो पहाडको बाटोमा नजाऊ त रिस्क हुन्छ भन्नुको मतलब जाने थियो त्यो पहाडको बाटो हुँदै पारीगाउँ पुग्नुपर्ने थियो, एस्टिमेसन त्यो थियो, त्यो बाटोमा नजाऊ रिस्क हुन्छ भनेको चाहिँ भरे तिमी पहाडको बाटो चाहिँ उकालो पिच पनि छैन, हिलो हिलो छ, त्यहाँ गएर तिम्रो चाहिँ टायर चिप्लेर भरे त्यो डिलबाट उँधो खस्यौ भने त तिम्रो उद्देश्य पारीगाउँ पुग्नु पर्थ्यो, पारीगाउँ पुग्छौ र खस्यौ भने त तल झर्छौ नि त, लाइफ नै ड्यामेज हुन्छ। त्यो भन्न खोजेको क्या रिस्क, त्यही हो भन्न खोजेको। हामीले त्यसको कतै न कतै चाहिँ त्यो भ्याउ नपाएको भन्ने तरिका भ्याउ नपाएको, तर रिस्कको अर्थ त्यही हो। भनेको जे एक्सपेक्टेसन गरेका छौँ रियलको नतिजा त्यो एक्सपेक्टेसनभन्दा फरक आउँछ भने त्यसलाई रिस्क भनिन्छ। अब तपाईँले इन्भेस्टमेन्टको सन्दर्भमा भन्दाखेरि तपाईँले लगानी गर्दा जति पर्सेन्ट रिटर्न होला भनेर इन्भेस्टमेन्ट गर्नुभएको थियो, रियलमा त्यसको रिटर्न चाहिँ त्यति पर्सेन्ट आउँदैन भने त्यसलाई रिस्क भनिन्छ है।
किनभने फेरि धेरै आउनु रिस्क, जस्तै हामीले 10% आउला भन्ने सोचेको थियौँ, 15% आउनु रिस्क हो कि होइन भनेर सोध्नुहुन्छ। त 15% आओस्, 20% आओस् अथवा 2% आओस्, त्यो रिस्क नै हो। हामीले 10% आउला भनेर सोचेको थियौँ, योचोटि 15% आयो भने धेरै नफुर्किने। यसको मतलब हामीले इस्टिमेट गरे जति त आएन नि त। योचोटि 10% इस्टिमेट गरेकोमा योचोटि 15% आयो भने अर्कोचोटि 0% पनि आउन सक्ने सम्भावना रहेछ भन्ने कुरा बुझ्नुपर्छ। त्यही भएर हामीले इस्टिमेट गरे जति नै रिजल्ट सधैँभरि आइरह्यो भने त्यसमा रिस्क छैन, किनभने त्यो कुरा भविष्यमा हुने कुरा चाहिँ हामीले अलरेडी इस्टिमेट गऱ्यौँ, त्यो इस्टिमेट गरेको मिलो, त्यहाँ रिस्क हुँदैन। कुनै पनि सेक्टरमा इस्टिमेट गर्दा लस नै लस हुन्छ भन्ने हामीले इस्टिमेट गऱ्यौँ भने त्यो त लगानी गर्दैनौँ नि त, हो कि होइन? हो नि, त्यस्तोमा हामीले रिस्कबाट बच्छौँ। त्यही भएर धेरै नजाने, गहिराइमा म गइनँ। इस्टिमेट गरेको रिजल्टभन्दा एक्चुअल रिजल्ट फरक हुन्छ भने त्यसलाई रिस्क भनिन्छ। It is the volatility अथवा fluctuation between the rate of return or deviation between actual and forecasted rate of return. यो चाहिँ रेट अफ रिटर्नमा आएको फ्लक्चुएसन पनि अरे, मैले भनिहालेँ हरेक वर्षमा कोही वर्ष कति रिटर्न आउँछ, कोही बेला कति रिटर्न आउँछ, त्यो रेट अफ रिटर्नमा भएको फ्लक्चुएसन पनि भन्दा पनि भयो अरे, अथवा एक्चुअल रिटर्न र फोरकास्टेड भनेको एस्टिमेट गरेको रेट अफ रिटर्नको बिचको डिफरेन्स पनि अरे। ओके ल, अब यो रिस्क चाहिँ, अब हामीले रिस्क चाहिँ इन्भेस्टमेन्टलाई हेरेर इन्भेस्टमेन्टको रिस्क क्यालकुलेसन गर्ने। तपाईँले कुनै सेयरमा लगानी गर्नुभयो, सेयर मात्रै कति भन्ने, कुनै फाइनेन्सियल एसेट्समा लगानी गर्नुभयो भने त्यसको रिस्क कसरी क्यालकुलेसन गर्ने भन्दाखेरि how to measure by using statistical tools. Statistical tools प्रयोग गरेर कसरी मेजर गर्न सकिन्छ भन्दाखेरि रिस्क मेजर गर्ने दुईटा माध्यम, एउटा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गरेर पनि रिस्क क्यालकुलेसन गरिन्छ, अर्को कोफिसियन्ट अफ भेरिएसन सिबीबाट पनि हामीले क्यालकुलेसन गरिन्छ। पहिला स्ट्यान्डर्ड डेभिएसनमा जाउँ है। रिस्क क्यालकुलेसन गर्ने दुईटा वे, एउटा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नु भनेको पनि रिस्क क्यालकुलेसन गरेको, अर्को कोफिसियन्ट अफ भेरिएसन क्यालकुलेसन गर्नु भनेको पनि रिस्क क्यालकुलेसन गरेको। दुईटामा के फरक छ त्यो पनि भनिदिइहाल्छु। तपाईँले कुनै पनि सेयरमा लगानी गर्नुभयो भने त्यो सेयरमा लगानी गर्दा जति टोटल रिस्क जति कमाउनु भयो नि, अथवा रिस्कलाई कमाएको भनिँदैन, रिटर्न चाहिँ कमाएको अर्न गरेको, रिस्क चाहिँ बियर गरेको, नोक्सान चाहिँ बिहोरेको भन्छौँ हामी क्या, नोक्सानलाई लसलाई बियर गरेको भन्छौँ, रिटर्न चाहिँ अर्न गरेको भन्छौँ, लस अर्न गरेको कहिले पनि हुँदैन। त्यही भएर रिस्क कुनै पनि एसेट्समा लगानी गर्नु भने त्यो एसेट्समा लगानी गर्दा अथवा कुनै सेयरमा लगानी गर्दा त्यहाँ तपाईँले बिहोरेको जम्मा टोटल रिस्कलाई स्ट्यान्डर्ड डेभिएसन भनिन्छ। टोटल रिस्कको स्ट्यान्डर्ड डेभिएसन भनेको है, त्यो सेयरमा लगानी गर्दा जम्मा टोटल कति रिस्क बिहोर्नु भयो। अनि कोफिसियन्ट अफ भेरिएसन भनेको चाहिँ हामीले हरेक 1% प्रफिट कमाउँदा कति रिस्क बिहोरिन्छ, हरेक 1% है, हरेक 1% प्रफिटमा कति रिस्क बिहोरिन्छ त्यसलाई कोफिसियन्ट अफ भेरिएसन भनिन्छ। सम्झिनुहोस्, 1% प्रफिट बराबरी हुने रिस्कलाई अथवा पर युनिट रिस्कलाई कोफिसियन्ट अफ भेरिएसन भनिन्छ, टोटल रिस्कलाई स्ट्यान्डर्ड डेभिएसन भनिन्छ। ओके, अब स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेसन गर्ने है, दुई खाले मैले भनिहालेँ, क्वेसन दुई खाले आउँछ। अघि रेट अफ रिटर्न क्यालकुलेसन गरेको हिस्टोरिकल डेटा र प्रोबाबिलिटी दुईटा केसमा छुट्टा छुट्टै फर्मुला लागे जस्तै स्ट्यान्डर्ड डेभिएसन पनि तपाईँको छुट्टा छुट्टै फर्मुला लाग्छ, किनभने हाम्रो केस नै दुई खाले हुन्छ। यदि हामीलाई हिस्टोरिकल डेटा छ भने फेरि ख्याल गर्नुहोस्, मैले जुन क्यालकुलेसन गर्दैछु यो सबै एउटा एसेट्समा लगानी गरेको सिङ्गल एसेट्सको क्यालकुलेसन गरिरहेको छ है। हामीले क्यालकुलेसन गर्ने एउटा सिङ्गल एसेट्सको, एउटा मात्रै एसेट्समा लगानी गर्दा रिस्क कति होला, रिटर्न कति होला भनेर क्यालकुलेसन गर्छौँ। अनि पोर्टफोलियो भनेको एकैचोटि धेरैवटा एसेट्समा लगानी गर्दा पनि रिस्क कति होला, रिटर्न कति होला भनेर पनि क्यालकुलेसन गर्छौँ। हामीले यो अघि जुन रिटर्न क्यालकुलेसन गरेँ त्यो पनि एउटा एसेट्समा लगानी गर्दा भएको रिटर्न क्यालकुलेसन गर्दैछु म। यो रिस्क क्यालकुलेसन गरेको पनि रिस्कमा स्ट्यान्डर्ड डेभिएसनमा गएँ, त्यो पनि एउटा एसेट्समा लगानी गर्दाखेरि त्यहाँबाट हुने रिस्क क्यालकुलेसन गरेको विधि है। यो पोर्टफोलियोको आएको छैन, सिङ्गल एउटा एसेट्समा एउटा सेक्टरमा लगानी गर्दा हुने रिस्क। ल, क्वेसन हिस्टोरिकल डेटामा दिएको छ भने तपाईँको फर्मुला हेर्नुहोस् है, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला भनेको चाहिँ यो हो। स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा भनिन्छ। सिग्मा निकाल्ने फर्मुला भनेको चाहिँ यो हो, रुट अन्डरभित्र summation RJ minus R bar जेको whole square divide by N minus one, यति गरिदिने, यसमा भ्याल्यु हानिदिने, हाने पछाडि जति पर्सेन्ट आउँछ त्यही हो स्ट्यान्डर्ड डेभिएसन।
आरजे भनेको के भन्नुहुन्छ भने मैले भनिहालेँ, कुन आर भनेको रिटर्न, जे भनेको जुन स्टकको नाम दिएको छ त्यही राख्ने जेको ठाउँमा। ओके, यो फर्मुला लगाएर तपाईँले स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो। अब यो फर्मुला लाउनको लागि चाहिँ तपाईँलाई यो टेबल चाहिन्छ, हिस्टोरिकल डेटामा यो टेबल चाहिन्छ। यो टेबलमा सुरुमा टाइम राखिन्छ, क्वेसनले दिएकै हुन्छ, टाइम दिएकै हुन्छ हिस्टोरिकल डेटामा। आरजे भनेको कुन एसेट्स हो त्यसको रिटर्न हो। रिटर्न भनेको जस्तै स्टक एले 5%, 10%, 15%, 20% यति यति कमायो भनेर दिएकै हुन्छ, त्यही क्वेसनमा दिएको कुरा राख्ने हो। अनि यहाँ भनेको आरजे माइनस are बार जेको यो दुईवटा क्वेसनमा दिएको हुन्छ। यो टेबल थप्ने हामीले आरजे माइनस are बार जेको कोलम थप्ने। आरजे भनेको यी छँदैछ, माइनस are बार जे भनेको पहिला वर्किङ नोटमा अब आर बार जे निकाल्ने। आर बार जे भनेको एभरेज रेट अफ रिटर्न, अघि मैले माथि निकाल्न सिकाएको छु हिस्टोरिकल डेटामा average rate of return R bar J निकाल्न सिकाएको छु। त्यही फर्मुला लगाएर हामीले आर बार जे निकाल्ने अनि आरजे माइनस are बार जेको कोठा बनाउने। अब सिकाउनु चाहिँ डिटेलमा म हिसाबमै सिकाउने भए भन्दै जान्छु। अर्को कोठा बनाउने आरजे माइनस are बार जेको होल स्क्वायरको कोठा बनाउने अनि यो आरजे माइनस are बार जेको होल स्क्वायरको टोटललाई चाहिँ जोड्ने। यहाँ यो जुन टोटलको जोडेर आउँछ त्यही हो, यो फर्मुलाको समेसन आरजे माइनस are बार जेको होल स्क्वायर भनेको त्यही जोडेर आएको टोटल हो। त्यो डिभाइड बाई एन माइनस वान गरिदिने, रुटमा हालिदिने, जति आउँछ त्यही स्ट्यान्डर्ड डेभिएसन। कोही बेला क्वेसनले भेरिएन्स निकाल भन्न सक्छ। भेरिएन्स निकाल्नु भनेको, भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको एन्सरलाई स्क्वायर गरिदिनु भयो भने भेरिएन्स आउँछ। स्ट्यान्डर्ड डेभिएसनको एन्सर जति पर्सेन्ट आउँछ त्यसलाई स्क्वायर गरिदिनुहोस्, त्यसलाई भेरिएन्स भनिन्छ। भेरिएन्स आउँछ, कोही बेला सोध्न सक्छ, हतपत सोध्दैन। अनि हामीले माथि कोफिसियन्ट अफ भेरिएसन सिभी निकाल्ने पनि भनेको थियौँ। सिभी भनेको सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसनको एन्सरलाई average rate of return R bar जेको एन्सरले भाग गरिदिने, इन्टु 100% गरिदिने, गर्दाखेरि कोफिसियन्ट अफ भेरिएसन आउँछ। इन्टु 100% गर्नुभयो भने सिभीको एन्सर पर्सेन्टेजमा आउँछ। कोही बेला तपाईँलाई सिभीको एन्सर चाहिँ पर्सेन्टेजमा नराखेर डेसिमलमा मात्रै पनि दिएको हुनसक्छ। डेसिमलमै निकाल्ने हो भने इन्टु 100% नगर्ने, sigma divide by R bar J गर्दा मात्रै पनि भइहाल्छ। ल, हिस्टोरिकल डेटामा टेबल यो हुँदो रहेछ। स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्ने, स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्ने फर्मुला यो, त्यसको एन्सरलाई स्क्वायर गर्यो भने भेरिएन्स, अनि सिभी निकाल्ने फर्मुला यो। हिस्टोरिकल डेटा सक्यो। अब बेस्ड अन प्रोबाबिलिटी, प्रोबाबिलिटीको केसमा क्वेसनलाई प्रोबाबिलिटी दियो भने भनिदिन्छ कि मैले भनिदिइहालेँ टेबल कस्तो हुन्छ प्रोबाबिलिटी दिएको केसमा भन्दाखेरि क्वेसनले यसो भनिदिन सक्छ, इकोनोमी भनेर दिन सक्छ। नर्मल कन्डिसनमा, रिसेसनमा अनि इकोनोमी चाहिँ बुम भयो भने, नर्मल भनेको इकोनोमी अर्थतन्त्र सामान्य अवस्थामा छ, रिसेसन भनेको इकोनोमी एकदम गिर्दो अवस्थामा छ, एकदम डाउनफल भइरहेको छ, मार्केट एकदम चाहिँ के भइरहेछ, कमजोर भइरहेछ। बुम भनेको चाहिँ मार्केट चाहिँ हरियाली छ है, पुरै बवाल चलिरहेछ होइन, देशको अर्थतन्त्र बवाल छ, रोजगारी पाएको पाएकै छ, नेसनल इन्कम बढेको बढेकै छ, हरेक मान्छेले इम्प्लोइमेन्ट पाएको छन्, हरेकको इन्कमको स्तर बढेको छ। यस्तो कुरा भनेको हरेक बिजनेसहरूले प्रोफिट लगभग धेरै कमाउँछन्, यस्तो अवस्था भनेको बुमको अवस्था हो। अनि क्वेसनले इकोनोमीको यस्तो यस्तो कन्डिसनमा यति यति पर्सेन्ट प्रोबाबिलिटी छ भनेर दिन्छ, त्यो प्रोबाबिलिटी राख्ने। आरजे भनेको कुन स्टक हो त्यसको रिटर्न दिएकै हुन्छ, त्यो पनि राख्ने। यो तिनवटा टेबल भनेको क्वेसनमा दिन्छ। यो पिआई भनेको प्रोबाबिलिटी, आरजे भनेको त्यसमा क्वेसनमा दिएको रिटर्न। अब आरजे इन्टु पिआई गर्ने, यो प्रोबाबिलिटी र आरजे, यो प्रोबाबिलिटी र रिटर्न मल्टिप्लाई गर्ने, यो मल्टिप्लाई गरेर यो कोलम बनाउने। यो कोलमलाई जोड्दाखेरि भरे हामीले यो कोलमलाई जोड्दाखेरि टोटल जति भ्यालु आउँछ त्यही हो एक्सपेक्टेड रेट अफ रिटर्न। मैले माथि अघि प्रोबाबिलिटीवाला केसमा एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्ने फर्मुला लगाएँ नि, P1 into RJ1 plus P2 into RJ2 गर्दै गर्दै निकाल्न लगाएँ नि, त्यो चाहिँ टेबल नबनाइकन गर्दाखेरि त्यसरी निकालिन्छ। त्यही एक्सपेक्टेड रेट अफ रिटर्नलाई चाहिँ टेबलमा क्यालकुलेसन गर्ने हो भने प्रोबाबिलिटी र रिटर्नको प्रोबाबिलिटी र रिटर्नको जुन टेबल हुन्छ त्यो दुईटालाई मल्टिप्लाई गरेर अर्को नयाँ टेबल बनाउने। त्यो भनेको चाहिँ प्रोबाबिलिटी र रिटर्न मल्टिप्लाई गरेर आएको टेबल हो, त्यसलाई समग्र जोडिदिने, जति भ्याल्यु आउँछ त्यो नै हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न हो। यो यति गर्दा एक्सपेक्टेड रेट अफ रिटर्न निस्किन्छ। अनि अर्को टेबल थपिदिने, आरजे माइनस एक्सपेक्टेड आरजे गरिदिने। आरजे भनेको यहाँ छँदैछ, एक्सपेक्टेड आरजे भनेको यो कोलम बनाइसकेपछि हामीले जुन यहाँ एक्सपेक्टेड आरजे निकाल्छौँ त्यो आरजे माइनस एक्सपेक्टेड आरजेको कोलम बनाउने। अर्को कोलम भनेको आरजे माइनस एक्सपेक्टेड आरजेको होल स्क्वायर इन्टु प्रोबाबिलिटी गरेर अर्को कोलम बनाउने। यति कोलम बनाउने अनि लास्टको कोलमलाई चाहिँ टोटल जोडिदिने।
अब यो प्रोबाबिलिटीवाला केसमा टेबल यति हुन्छ। अब यो वाला केसमा, प्रोबाबिलिटीवाला केसमा चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाल्ने फर्मुला भनेको चाहिँ यो हो। रुट अन्डरभित्र समेसन आरजे माइनस एक्सपेक्टेड आरजेको होल स्क्वायर इन्टु पीको भ्यालुलाई राखिदिने भनेको यो अन्तिम टेबलको भ्यालु जोडेर जति आउँछ त्यसलाई चाहिँ रुटभित्र हालिदिने, त्यति गर्दा जति पर्सेन्ट आउँछ त्यही हो स्ट्यान्डर्ड डेभिएसन। अब यहाँसम्म आइसक्दाखेरि हामीले स्ट्यान्डर्ड डेभिएसन भनेको रिस्क अनि सिबी कसरी निकाल्ने भन्दाखेरि सिबी भनेको अघि माथिकै फर्मुला लेखाइदिएको छ है। सिबी भनेको sigma divide by R bar into 100%, sigma divide by return into 100% गर्ने सिबी आउँछ। Sigma divide by R bar return into 100% गरिदिने हाम्रो के आउँछ, सिबी आइहाल्छ। अनि भेरिएन्स निकाल्नु पर्यो भने सिग्माको स्क्वायर गर्दा आइहाल्छ है। ल, अब तपाईँलाई क्वेसनले के सोध्न सक्छ भने कुनै पनि इन्भेस्टरले, एउटा रेसनल इन्भेस्टर छ, विवेकशील इन्भेस्टर छ भने, फेरि रेसनल इन्भेस्टर भनेको के, कस्तो इन्भेस्टर भन्ने तपाईँलाई लाग्ला। रेसनल इन्भेस्टर भनेको रिस्कको बारेमा पनि पुरै नलेज भएको, रिटर्नको बारेमा पनि पुरै नलेज भएको, रिटर्न धेरै भएको राम्रो हुन्छ भन्ने कुरा ज्ञान भएको, रिस्क सकेसम्म कम गर्नुपर्छ भन्ने ज्ञान भएको मान्छे, त्यस्ता नलेज भएको इन्भेस्टरलाई रेसनल इन्भेस्टर भनिन्छ। क्वेसनले सोध्छ एउटा रेसनल इन्भेस्टरले चाहिँ तपाईँलाई दुईटा स्टक ए र स्टक बीमा लगानी गर्ने अप्सन दिन्छ, अनि स्टक ए कि स्टक बीमा लगानी गर्ला भनेर क्वेसनले सोध्छ। According to risk and return भन्न सक्छ। रिस्क र रिटर्नको आधारमा स्टक एमा कि स्टक बीमा लगानी गर्ला भन्न सक्छ। अब हामीले पढ्ने थ्योरी चाहिँ हाई रिस्कमा हाई रिटर्न हुन्छ भन्ने पढ्छौँ, रियालिटी हुने पनि त्यो, जहाँ बढी रिस्क हुन्छ त्यहाँ बढी रिटर्न हुन्छ। तर रिटर्न धेरै पाउने उद्देश्यले रिस्क पनि धेरै भयो भने त त्यो कम्पनी डुब्ने, रिस्क धेरै हुनु भने त कम्पनी डुब्ने सम्भावना पनि हो नि, होइन र? अनि यहाँ रिस्क बढी छ, डुब्ने सम्भावना बढी छ हुँदा हुँदै मान्छेले लगानी गर्छन् त गर्दैनन् नि। त्यही भएर जहिले पनि इन्भेस्टर, रेसनल इन्भेस्टर अथवा जो कोहीले पनि आजसम्म थाहा थिएन भने आज थाहा पाउनु, भोलि इन्भेस्टमेन्ट कतै गर्दै खोज्दै हुनुहुन्छ भने आज थाहा पाउनु एउटा कुरा तपाईँलाई चाहिँ यो चाहिँ ठुलो होइन, ठुलो लेसन। जहिले पनि रिटर्नलाई मात्रै आधार मान्ने भने हाई रिटर्न भएको प्रोजेक्टमा लगानी गर्नुपर्छ हामीले। अनि रिस्कमा हेर्ने हो भने जहिले पनि रिस्क कम भएको प्रोजेक्ट हेर्नुपर्छ हामीले। अब सपोज मानिदिउँ दुईवटा प्रोजेक्ट छान्दाखेरि एउटामा हाई रिटर्न आयो, त्यो रिटर्न धेरै आएकोमा रिस्क फेरि पनि रिस्क पनि धेरै आयो भने अब हामीले चुज गर्ने त हाई रिटर्न कम रिस्क भएको हो। एउटा जुनमा ए भन्ने अप्सन छ त्यहाँ लगानी गर्दा रिटर्न पनि धेरै छ तर रिस्क पनि बढी छ। अर्कोमा हेर्दाखेरि रिटर्न चाहिँ कम छ तर त्यसमा पनि रिस्क पनि कम छ, रिस्क कम चाहिँ भयो अर्कोमा तर रिटर्न पनि कम भयो भने कुन चुज गर्ने हामीले छान्नै सकेन भने। अब एउटाको रिटर्न अर्कोको जस्तै दुईटा मध्येमा एउटामा रिटर्न अझै भनिदिन्छु, यहाँ लेखेरै भनिदिउँ न, हेर्नु है। रिस्क रिटर्न, रिस्क 10% ए भन्नेको, बी भन्नेको रिस्क 8%। रिस्कको आधारमा एमा कि बीमा लगानी गर्ने? तपाईँले बीमा लगानी गर्ने हो नि, किनभने थोरै थोरै रिस्क भएकोमा लगानी गर्ने। यो 10% एमा, बीमा 8% छ भने रिस्क कम भएकोमा लगानी गर्ने हो, बीमा लगानी गर्ने। अब रिटर्न हेरियो, रिटर्न भनेको एमा 20% रिटर्न आयो, बीमा भनेको 15% रिटर्न आयो। अब रिटर्नको आधारमा ए कि बीमा लगानी गर्ने? एमा। अब यहाँ हेर्नु है, तपाईँलाई क्वेसनले भन्छ क्या, ए र बी दुईटा मध्येमा एउटा चुज गर भन्छ। रिटर्न क्यालकुलेसन गर्नुभयो, रिटर्न यति यति आयो, ए को 10% बीको 8% आयो। रिटर्न त सरी रिस्क भनेको मैले स्ट्यान्डर्ड डेभिएसन भन्दैछु अहिले, रिस्कमा स्ट्यान्डर्ड डेभिएसन, यो भनेको रिटर्न भनेको रिटर्न भइहाल्यो। दुईटाको रिस्क हेर्नुभयो, स्ट्यान्डर्ड डेभिएसन हेर्दाखेरि तपाईँलाई जुन रिस्क कम छ त्यसमा लगानी गर्नुपर्ने। रिस्कको आधारमा तपाईँलाई बीमा कम आयो, बी राम्रो भन्नुभयो। फेरि त्यसको रिस्क मात्रै हेरेर हुँदैन, त्यसको रिटर्न पनि हेर्नु पऱ्यो नि त। फेरि रिस्कको आधारमा मात्रै लगानी गर्न मिल्दैन, रिटर्न पनि हेर्नुपर्छ। रिटर्न हेर्दाखेरि फेरि रिटर्नको बीको 15% आयो, ए को 20% आयो। अब रिटर्नको आधारमा कुन चुज गर्नुहुन्छ तपाईँले? ए चुज गर्नुहुन्छ रिस्कको आधारमा, स्ट्यान्डर्ड डेभिएसनको आधारमा। अब हेर्नु त, अब वास्तवमा लगानी चाहिँ कहाँ गर्ने हो? रिस्क हेर्दा बी राम्रो देखियो, रिटर्न हेर्दा ए राम्रो देखियो। अब दुईटा मध्ये तपाईँले एउटा मात्रै लगानी गर्नुपर्ने हुन्छ, कुनमा लगानी गर्ने हो? यस्तो परिस्थिति आयो भने यसलाई कन्फ्लिक्टिङ रिजल्ट भनिन्छ। रिजल्टमा कन्फ्लिक्ट आयो, हामीले रिस्की रिटर्न गर्ने चुज गर्न सकेनौँ। यस्तो बेलामा जहिले पनि अब सिबी निकाल्ने, कोफिसियन्ट अफ भेरिएसन सिबी निकाल्ने। सिबी भनेको हरेक पर्सेन्ट, 1% प्रोफिटमा कति रिस्क छ भन्ने जनाउँछ। सिबी भनेको पनि रिस्क हो, तर पर युनिट रिस्क हो, पर युनिट रिटर्नमा हुने रिस्क हो। सिबी पनि रिस्क हो। सिबी जसको कमाउँछ त्यसमा लगानी गर्ने, दुइटैको सिबी निकाल्ने। यस्तो बेलामा सिबी जसको कमाउँछ त्यसमा लगानी गर्ने, ठिक छ नि। अब पोर्टफोलियो भनेको तपाईँले इन्भेस्टमेन्ट गर्दा एउटा सेक्टरमा मात्रै इन्भेस्टमेन्ट नगरेर अथवा एक ठाउँ मात्रै लगानी नगरेर धेरै ठाउँमा लगानी गर्नुभएको छ भने त्यसलाई पोर्टफोलियो भनिन्छ। तपाईँको इन्भेस्टमेन्टलाई चाहिँ तपाईँले गरेको लगानीलाई चाहिँ डाइभर्सिफाइड गर्नुभएको छ भनेको धेरै ठाउँमा लगानी गर्नुभएको छ भने त्यसलाई पोर्टफोलियो भनिन्छ। पोर्टफोलियो गर्नुको एउटै मात्रै उद्देश्य भनेको रिस्क मिनिमाइज गर्नु हो। रिटर्न धेरै कमाउँछु भनेर पोर्टफोलियोमा मान्छेले लगानी गर्दैन, रिस्क मिनिमाइजेसन गर्ने उद्देश्यको साथ पोर्टफोलियोमा लगानी गर्छ। एक ठाउँमा हस्पिटल सेक्टरमा लगानी गर्यो अनि उसले भन्छ भरे हस्पिटल सेक्टरमा इनकेस भरे सपोज मानिदिउँ गभर्मेन्टले चाहिँ निःशुल्क चाहिँ उपचारको अवस्था ल्याइदियो, गभर्मेन्ट हस्पिटल चाहिँ एकदम राम्रो भन्दा प्राइभेट हस्पिटलमा गरेको लगानी डुब्छ। त्यही भएर हस्पिटलमा इनकेस डुब्ने सम्भावना आयो भने एजुकेसनमा पनि लगानी गरिरहेको छु, एकपट्टिबाट रिस्क भयो, डुब्ने सम्भावना भयो, घाटा भयो भने अर्कोबाट कभर गर्छु भनेर यसरी गरिदिन्छ क्या। भनेको धेरै ठाउँ लगानी गर्नुको उद्देश्य चाहिँ तपाईँले नाफा धेरै कमाउनु उद्देश्यले लगानी गर्नु होला, तपाईँको त फरक कुरा हो, तर वास्तवमा एक ठाउँभन्दा धेरै सेक्टरमा लगानी गर्नेको उद्देश्य भनेको रिस्क मिनिमाइजेसन गर्ने उद्देश्य हो। ल, रिस्क मिनिमाइजेसन गर्ने उद्देश्यले हामी यो गर्छौँ। अब म तपाईँलाई पोर्टफोलियोको पनि रिटर्न, पोर्टफोलियो भनेको बुझिहाल्नुभयो, एकै ठाउँ एकैचोटि एकभन्दा बढी एसेट्समा लगानी गरियो भने पोर्टफोलियो। त्यो पोर्टफोलियो भनेको सपोज भने दुई ठाउँ लगानी गर्नुभयो भने त्यसलाई पोर्टफोलियो भनिन्छ, पोर्टफोलियो इन्भेस्टमेन्ट भनिन्छ। अब पोर्टफोलियोको रिटर्न पनि क्यालकुलेसन गर्ने, पोर्टफोलियोको रिस्क पनि क्यालकुलेसन गर्ने। अब म तपाईँलाई जस्ट फर्मुलामा यहाँ बुझाउन, हिसाबमा बुझाउनको लागि चाहिँ के मानिदिन्छु, portfolio return and risk let A and B two assets. तपाईँले दुईटा एसेट्समा लगानी गर्नुभएको छ, त्यो एसेट्सको नाम ए र बी हो। यो एजम्सन गरेर फर्मुला डेभलप गर्दै आएको छ। ओके, अब पोर्टफोलियो रिटर्न निकाल्ने भयो। पोर्टफोलियो रिटर्न निकाल्नु पर्ने हो भने मैले भनिहालेँ फेरि हाम्रो क्वेसन चाहिँ कस्तो आएको हुन्छ, एउटा हिस्टोरिकल डेटा दिएको हुन्छ, अर्को हामीले के दिएको हुन्छ, अर्को प्रोबाबिलिटी दिएको हुन्छ। जस्तै पोर्टफोलियोलाई हामीले पी भन्छौँ, पी भनिन्छौँ, अनि पोर्टफोलियो भनेको पी हो भने अब आर बार पी भनेको चाहिँ हिस्टोरिकल डेटा दिएको छ भने त्यस्तो बेलामा रिटर्नलाई आर बार भनिन्छ, एभरेज रेट अफ रिटर्न भनिन्छ। आर बार पी भनेको पोर्टफोलियो रिटर्न हिस्टोरिकल डेटा दिएको बेलामा त्यो लेख्ने। अनि क्वेसनमा तपाईँलाई प्रोबाबिलिटी दिएको छ भने expected RP, expected return of probability, expected RP लेखिन्छ है। प्रोबाबिलिटी दिएको बेलामा, प्रोबाबिलिटी भएको बेलामा पोर्टफोलियो रिटर्न निकाल्दाखेरि एक्सपेक्टेड आरपी निकालिन्छ, इआरपी। हिस्टोरिकल डेटा दिएको बेलामा पोर्टफोलियो रिटर्न निकाल्नको लागि आरबारपी लेखिन्छ। अब सपोज मानिदिउँ धेरै नजाउँ न, यो धेरै पछाडिको छोडिदिउँ, तपाईँले धेरै पछाडिको छोडिदिउँ। तपाईँको स्टक ए र बी दुईवटा स्टक छ भने तपाईँलाई हिस्टोरिकल डेटा दिएको बेलामा तपाईँले पोर्टफोलियो रिटर्न निकाल्ने फर्मुला भनेको WA into R bar A plus WB into R bar B गरिदिने आइहाल्छ। यदि तिनवटा एसेट्स छ भने प्लस मैले डब्लुएन आरएन भन्नुको मतलब चाहिँ कतिवटा एसेट्समा लगानी गरेको छ त्यहाँसम्मको रिटर्न र वेस्ट जोड्दै लाने भनेको। एबिसी तिनवटामा लगानी गरेको थियो भने WA into RA plus WB into RB plus WC into RC हुन्थ्यो। यो यान चाहिँ भनेको यान औँ एसेटसम्म जान्छ भनेको है, कतिवटा एसेट छ त्यहाँसम्म पुग्छ भनेको। यान चाहिँ अन्तिम नम्बर, यान भनेको अन्तिम नम्बरसम्म पुग्छ भन्न खोजेको, कतिवटा सेयरमा लगानी गरेको त्यसको अन्तिम नम्बरसम्म वेस्ट र रिटर्न जोड्दै लाने भनेको। रिटर्न भनेको त हामी R bar A R bar B त हामीले अगाडि क्यालकुलेसन गरेको डेटाबाट ल्याउँछौँ। अब वेस्ट भनेको चाहिँ डब्लुए डब्लुबी भनेको चाहिँ सपोज तपाईँको टोटल 5 लाख मध्येमा स्टक एमा र स्टक बीमा लगानी गर्दा यसमा 70% लगानी गर्नुभएको छ अनि यसमा 30% लगानी गर्नुभएको छ भने यो 70% 0.70 चाहिँ वेस्ट अफ ए मानिन्छ। अनि बीमा गरेको 30% भनेको 0.30 चाहिँ 30% चाहिँ वेस्ट अफ बी मानिन्छ। ल, हामीले ए र बीमा एमा जति पर्सेन्ट लगानी गरेको छौँ टोटल लगानीको जति पर्सेन्ट एमा लगानी गरेको छौँ त्यो वेस्ट अफ ए डब्लुए हो। टोटल लगानीको कति पर्सेन्ट बीमा लगानी गर्छौँ त्यसलाई वेस्ट अफ बी भनिन्छ। यो फर्मुला मात्रै जान्ने, भरे म हिसाबमै बुझाउँछु। अनि के अरे प्रोबाबिलिटीवाला क्वेसनमा WA into expected R expected return of A plus WB into expected return of B गरिन्छ।
आइहाल्यो। अब पोर्टफोलियो रिस्क निकाल्ने, दुईटा एसेट्स ए र बी छ भने पोर्टफोलियो रिस्कमा सुरुमा हामीले पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला भनेको रुट अन्डरभित्रमा, यसलाई छुट्टै टेबल बनाउनु पर्दैन, हामीले सुरुमै बनाएको टेबलबाट भइहाल्छ है। ल, sigma A square, sigma A square भनेको ए भन्ने एसेट्सको सिग्मा निकालेकै हुन्छ, त्यसको स्क्वायर गरिदिने। अब यो सबै हामीले जे जे चाहिन्छ हामीले अलरेडी अगाडि निकालिसकेका छौँ है। Sigma A square into weight of A square plus sigma B square into weight of B square plus 2 into WA into WB into covariance of AB। COV AB भनेको कोभेरियन्स अफ एबी हो, त्यो भनेको ए र बीको कोभेरियन्स भन्न खोजेको। अब के हो त यो कोभेरियन्स अफ एबी भनेको कसरी निकालिन्छ म यहाँ गइहाल्छु। अब तिनवटा एसेट्समा छ भने सपोज मैले त्यो ए र बी दुईवटा एसेट्समा लगानी गरेको पोर्टफोलियो निकाल्दाखेरि यो फर्मुला लाउने। यदि तिनवटा एसेट्समा लगानी गरेको छ भने त्यो पोर्टफोलियोको फर्मुला यसरी आउँछ। यो आवश्यक पनि पर्दैन, फर्मुला चाहिँ लेखिराख्नुहोस्, आवश्यक परेपछि गराउँला, नत्र भए यो चाहिँदैन। ल अब ल कोभेरियन्स निकाल्ने, त्यहाँ मैले भने सिओबी एबी भनेको ए र बीको कोभेरियन्स हो। अब कोभेरियन्स निकाल्ने टेबल हेर्नुहोस् ल, यो कोभेरियन्स क्यालकुलेसन गर्ने टेबल हो। यहाँ covariance is the statistical tools use to भनेको छ यहाँ। ल covariance between two stock A and B है, दुईटा एसेट्स सिओबी एबी, कोभेरियन्सलाई सिओबी भनियो अनि स्टक दुईटा ए र बी भएकोले एबी, सिओबी एबी भनियो। अब कोभेरियन्स भनेको के भने नि, मैले अघि पनि भनिहालेँ, तपाईँको दुईटा एसेट्समा पोर्टफोलियो अनुसार लगानी गर्नुभएको छ भने दुईटा एसेट्सबाट तपाईँले जुन रिटर्न कमाउनु भएको हुन्छ त्यो रिटर्न बिचको रिलेसन चाहिँ कोभेरियन्स हो। दुईटैको रिटर्न बढ्दैछ भने, दुईटैको रिटर्न चाहिँ पोहोरभन्दा यसपालो आगुन आउने वर्षतिर बढ्दै बढ्दै गएको छ भने दुईटैको रिटर्नको रिलेसन पोजिटिभ छ। दुवैको रिटर्न घट्दै गएको छ भने पनि तिनीहरूको रिलेसन पोजिटिभै छ। भनेको हामीले दुईटा सेक्टरमा लगानी गरेको छौँ, एउटा हस्पिटल एउटा एजुकेसनमा लगानी गरेको छ भने दुवैबाट नाफा बढ्दै बढ्दै गयो, नाफा बढ्दै बढ्दै गयो भनेको रिटर्न पोजिटिभ डिरेक्सनमा गयो, त्यसलाई पोजिटिभ कोभेरियन्स भनिन्छ अथवा भनिदिउँ पोजिटिभ रिलेसन भनिन्छ। कोभेरियन्सले जस्ट रिटर्नको रिलेसन हेर्छ। रिटर्नको रिलेसन तिनवटा कुरामा हेर्छ। एउटा पोजिटिभ रिलेसन छ कि छैन भनेर हेर्छ। पोजिटिभ रिलेसन कस्तो हुन्छ? दुवै सेक्टरबाट कमाएको रिटर्न बढ्दै गयो भने पोजिटिभ रिलेसन, दुवै सेक्टरबाट कमाएको रिटर्न फेरि घट्दै गयो भने, फेरि घट्नुको नेगेटिभ होइन, दुइटैबाट घट्यो भने रिलेसन भनेको दुईटाको सम्बन्ध हेर्ने क्या, दुइटै घट्दै गयो भने चाहिँ त्यो पनि पोजिटिभ रिलेसन भयो। एउटाबाट आउने रिटर्न बढ्ने, अर्कोबाट आउने रिटर्न घट्ने है, भनेको एउटामा फाइदा हुँदै गयो अर्कोमा घाटा हुँदै गयो भने चाहिँ त्यसलाई चाहिँ अब नेगेटिभ, त्यसलाई चाहिँ नेगेटिभ रिलेसन भनिन्छ है। अपोजिट डिरेक्सनमा गयो, त्यसको रिटर्नहरू चाहिँ अपोजिट डिरेक्सनमा गयो भने नेगेटिभ रिलेसन हेरिन्छ हो। त्यही भएर कोभेरियन्सले चाहिँ पोजिटिभ रिलेसन छ कि नेगेटिभ रिलेसन छ त्यो कुरा हेर्ने काम गर्छ। त्यो छुट्याउने कुरालाई चाहिँ त्यो छुट्याइन्छ भने त्यसलाई कोभेरियन्स भनिन्छ है। दुईटा एसेट्स अथवा दुई वा दुईभन्दा बढी एसेट्सबाट आउने रिटर्नको रिलेसन हेर्ने कामलाई कोभेरियन्स भनिन्छ। रिलेसन हेर्दाखेरि पोजिटिभ रिलेसन हो कि नेगेटिभ रिलेसन हेरिन्छ। ओके ल, सेम डिरेक्सनमा गएको छ पोजिटिभ रिलेसन, एउटाको बढ्ने अर्को घट्ने छ भने नेगेटिभ रिलेसन। ओके ल, अब यो कोभेरियन्स निकाल्ने कसरी निकाल्ने कोभेरियन्स? यदि हिस्टोरिकल डेटा, हाम्रो क्वेसन हिस्टोरिकल डेटा दिएको छ भने कसरी निकाल्ने कोभेरियन्स भन्दाखेरि टाइम क्वेसनमा दिएको हुन्छ, आरए माइनस are बार ए गर्ने। यो कहाँबाट ल्याइन्छ, यसको भ्यालु कहाँबाट ल्याइन्छ भने हामीले स्टक ए को स्ट्यान्डर्ड डेभिएसन निकाल्ने बेलामा आरए माइनस are bar एको टेबल बनाएको हुन्छ, त्यो भ्यालु ल्याउने। अर्को RB minus R bar B ल्याउने, बी भन्ने बीको स्टकको स्टक बीको हामीले जुन बनाएको हुन्छौँ नि त्यसको रिस्क स्ट्यान्डर्ड डेभिएसन निकाल्ने बेलामा RB minus R bar B अर्को कोलम बनाएको हुन्छ, त्यो भ्यालु ल्याउने। अनि RA minus R bar A, RA minus R bar A into RB minus R bar B भनेको यो कोलम र यो कोलमको भ्यालुलाई मल्टिप्लाई गरेर यो अन्तिम कोलम बनाउने, अन्तिम कोलमको टोटल भ्यालु जोडिदिने जुन आउँछ, अनि फर्मुला लाउने summation RA minus R bar A into RB minus R bar B divide by n minus one। यो भनेको summation RA minus R bar A into RB minus R bar B भनेको यो तेस्रो कोलमको टोटल भ्यालु हो। यो टोटल भ्यालुलाई एन माइनस वानले भाग गरिदिने। एन भनेको जति वर्ष दिएको छ त्यो टाइम क्वेसनमा दिएको, जुन हिस्टोरिकल डेटामा 1 2 3 4 कतिवटा वर्ष दिएको हुन्छ त्यो वर्षको सङ्ख्यालाई एन भनिन्छ, एन माइनस वान गरिदिने। त्यति गर्दा आउने एन्सर भनेको कोभेरियन्स हो। हिस्टोरिकल डाटामा यसरी निकालिन्छ। प्रोबाबिलिटीवाला केसमा चाहिँ इकोनोमी क्वेसनमा दिएको हुन्छ, प्रोबाबिलिटी लाउने, आरए माइनस एक्सपेक्टेड आरएको टेबल बनाउने, आरबी माइनस एक्सपेक्टेड आरबीको टेबल बनाउने, अनि यो तिनटै टेबल Probability into RA minus expected आरएको table into RB minus expected RB, यो तिनटै कोलमलाई मल्टिप्लाई गरेर अन्तिम कोलम बनाउने, अन्तिम कोलमको टोटल भ्यालु जोडिदिने, त्यो टोटल भ्यालु जति आउँछ त्यो टोटल भ्यालु नै हामीलाई कोभेरियन्स हो, यदि हामीले प्रोबाबिलिटीवाला केसबाट गर्दैछौँ भने। अब क्वेसनले कोरिलेसन निकाल्नु भन्छ। कोरिलेसनलाई हामीले आरएचओ रो, यो स्मल पी जस्तो छ मुनिबाट झुन्डिएको हुन्छ, आरएचओ रो भन्छौँ। यो कोरिलेसनले चाहिँ के हेर्छ भने कोभेरियन्सले दुईटा एसेट्स बिचको रिटर्नको रिलेसन हेरे जस्तै यसले पनि कोभेरियन्सले जस्तै सेम दुईटा एसेट्सबाट पाउने रिटर्नको रिलेसन नै हेर्छ, तर त्यसले त्यो रिलेसन चाहिँ डिग्रीमा हेर्छ क्या। कोभेरियन्सले चाहिँ दुईटा एसेट्सको रिलेसन पोजिटिभ छ कि नेगेटिभ छ त्यो छुट्याउने काम गर्छ, पोजिटिभ र नेगेटिभ भने। अब कोरिलेसनले चाहिँ त्यो पोजिटिभ र नेगेटिभ कोरिलेसन पनि कुन डिग्रीमा छ कि, हाई डिग्री पोजिटिभ कोरिलेसन छ कि मिडियम डिग्रीको छ कि लो डिग्रीको छ कि पर्फेक्ट छ कि नो कोरिलेसन हो कि के हो त, हो त्यो डिग्रीमा हेर्छ, रिलेसनको स्ट्रेन्थ हेर्ने काम गर्छ है, रिलेसनको चाहिँ स्ट्रेन्थ हेर्छ है, ठिक छ। रिलेसनको स्ट्रेन्थ अथवा डिग्री हेर्ने काम गर्छ कोरिलेसनले। अब कोरिलेसन निकाल्ने फर्मुला भनेको सुरुमा हामीले कोभेरियन्स निकालेको हुन्छौँ। कोभेरियन्स दुईटा स्टकको covariance divide by sigma A into sigma B गऱ्यो भने कोरिलेसन आउँछ। अनि हामीलाई क्वेसनमा कोरिलेसन दिएको छ, कोरिलेसन अलरेडी दिएको छ र कोभेरियन्स निकाल्नु पर्यो भने, कोरिलेसन दिएको बेलामा कोभेरियन्स निकाल्नु पर्यो भने correlation into sigma A into sigma B गऱ्यो भने कोभेरियन्स आउँछ। ल, यति क्वेसनले करिब करिब 15 मार्क्स सकिन्छ। अब 15 मार्क्सको क्वेसन आउँदाखेरि एक दुईवटा कुरा यहाँ पनि जोडिन्छ। हामीलाई क्यापिटल एसेट्स प्राइसिङ मोडेल भन्छ। क्यापिटल एसेट्स प्राइसिङ मोडेल चाहिँ हामीलाई एउटा यस्तो मोडेल हो जहाँ चाहिँ हामीले के अरे रिक्वायर्ड रेट अफ रिटर्न निकाल्छौँ। रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ कसरी निकाल्छौँ भने रिक्वायर्ड रिटर्न भनेको रिस्क फ्री रेट र मार्केट रिस्क प्रिमियम दुईटा जोडेर आउने रिटर्न चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न हो भन्ने कुरा हामी बुझ्छौँ। यहाँ रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ सम्झिनुहोस् तपाईँले, यो पनि एक्सपेक्टेड रिटर्न जस्तै हो, तर यो चाहिँ हामीले अर्कै model capital assets pricing model use गरेर, अर्कै मोडेल फर्मुला, अर्कै मोडेल युज गरेर अथवा अर्कै फर्मुला प्रयोग गरेर निकाल्ने एसेट्सको रिटर्न हो। त्यो अनुसार चाहिँ हामीलाई कुनै पनि एसेट्समा लगानी गर्दाखेरि त्यहाँबाट चाहिँ कति पर्सेन्ट हामीले रिटर्न कमाउनै पर्छ त। हामीले कुनै पनि एसेट्समा लगानी गर्दाखेरि त्यहाँबाट कमाउनु पर्ने मिनिमम रिटर्नलाई हामीले रिक्वायर्ड रेट अफ रिटर्न भनिन्छ। त्यो रिक्वायर्ड रेट अफ रिटर्नलाई required rate of return RRR लेख्दा पनि भयो अथवा एक्सपेक्टेड आरजे लेख्दा पनि भयो। त्यो भनेको RF plus RM minus RF into beta J गर्छौँ। आरएफ भनेको रिस्क फ्री रेट, आरएम भनेको मार्केट रिटर्न, आरएफ भनेको रिस्क फ्री रेट भइहाल्यो, इन्टु बिटा जे भनेको बीजे भनेको सिस्टमेटिक रिस्क अफ एसेट्स, यसलाई बिटा जे भन्छौँ, सिस्टमेटिक रिस्क भन्छौँ। ल ओके, यो फर्मुला लगाएर तपाईँलाई रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नुपर्छ। तपाईँलाई क्वेसनले 15 मार्क्सको क्वेसन सोध्यो भने तपाईँलाई क्वेसन टेबल दिन्छ अनि ABCDE गरेर विभिन्न क्वेसन सोध्छ। ABCDE मध्येमा एउटामा कि ईमा कि डीमा कि सीमा यो क्वेसन पनि सोध्छ। 15 मार्क्स मध्येमा अरूबाट 13मा आयो भने यसबाट 2 मार्क्स गरेर 15 मार्क्स आइदिन्छ क्या, जस्ट आइहाल्यो, सजिलो भइहाल्यो। आरएफ दिएकै हुन्छ क्वेसनमा, risk rate plus RM minus RF into B सबै दिएकै हुन्छ, निकाल्छौँ। तपाईँलाई कोही बेला अब यो बिटा छैन, सपोज भने यो बिटा छैन भने, यो बिटा क्वेसनले दिएको छैन भने अब बिटा पनि रिस्क नै हो। रिस्क सिस्टमेटिक र अनसिस्टमेटिक दुई भागमा हुन्छ। अनसिस्टमेटिक रिस्क भनेको एउटा सङ्गठनको रिस्क हो, सिस्टमेटिक रिस्क भनेको ओभरअल कन्ट्रीको रिस्क हो। अनसिस्टमेटिक रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन सिग्मा हो, त्यो सङ्गठनको रिस्कलाई सिग्माले जनाउँछ, ओभरअल कन्ट्रीको टोटल रिस्कलाई स्ट्यान्डर्ड के अरे यसले जनाउँछ, बिटाले जनाउँछ। सिस्टमेटिक रिस्क भनेको चाहिँ बिटा भनेको चाहिँ ओभरअल कन्ट्रीमा देखिएको, इकोनोमीमा देखिएको रिस्क हो यो चाहिँ। अनि सिग्मा भनेको चाहिँ अनसिस्टमेटिक रिस्क हो, त्यो चाहिँ एउटा सङ्गठनमा देखिएको रिस्क सम्झिनुहोस् ल। अब कोही बेला बिटा दिएको हुँदैन अनि क्वेसनले बिटा पनि निकाल भन्छ। बिटा पनि निकाल्नु भन्यो भने के गर्ने भन्दाखेरि कोभेरियन्स अफ जे र एम, जे भनेको जुन एसेट्स हो त्यसको नामलाई जे, जस्तै स्टक ए भनौँ भने कोभेरियन्स जेको ठाउँमा ए राख्ने, स्टक बीको दियो भने बी राख्ने, स्टक सी दियो भने सी राख्ने। कुन स्टकको बिटा निकाल्न खोजेको त्यसलाई बिटा जेमा पनि कुन स्टकको बिटा निकाल्न खोजेको त्यो बिटा त्यसको नाम लेख्ने, सी स्टकको निकाल्न लागेको छ भने बिटा सी बिसी लेख्ने। अनि कोभेरियन्स जेएम भनेको चाहिँ जुन स्टक हो त्यो र एम भनेको मार्केट, एम भनेको चाहिँ मार्केट भेरी है। कुन स्टकको बिटा निकाल्न लागेको त्यो स्टकको र मार्केटको कोभेरियन्स माथिबाट राख्ने, मुनिबाट मार्केटको सिग्मालाई स्क्वायर गरिदिने, मार्केटको सिग्मालाई स्क्वायर गरिदिने, आएको एन्सर भनेको हामीलाई बिटा आउँछ। अब यी सबै आइहाल्छ क्वेसनमा, अहिले फर्मुला त थाहा पाउने। अनि बिटाको पनि पोर्टफोलियो निकाल भन्छ।
तपाईँलाई भन्छ stock A, stock B, stock C यसरी लगानी गरेको छ भने हरेक स्टकमा पनि त्यहाँ बिटा हुन्छ है, हरेक स्टकको पनि बिटा हुन्छ। अनि त्यसको चाहिँ पोर्टफोलियो बिटा निकाल भन्छ। पोर्टफोलियो बिटा भन्यो भने weight of A into beta A plus weight of B into beta B plus गर्दै गर्दै लाने है, कतिवटामा छ है। जस्तै एमा 50%, सरी एमा 70%, बीमा 30% लगानी गरेको छ भने त्यही हो, वेस्ट अफ ए भनेको 70%, वेस्ट अफ बी भनेको 30%। वेस्ट बुझिहाल्नुभयो, डब्लु र डब्लु भनेको बिटा ए बिटा बी क्वेसनमा दिएकै हुन्छ, अनि त्यसको निकाल हुन्छ। यो 2 मार्क्समा आउँछ। यो यस्तो क्वेसन सोध्यो भने 2 मार्क्समा सर्ट क्वेसन सोद्धाखेरि आउँछ यो। ल अब अन्तिममा छ हामीलाई slope of the security market line भन्छ। Slope of the security market लाइनले चाहिँ के गराउँछ भने नि, जुन हामीले क्यापिटल एसेट्स प्राइसिङ मोडेल, हामीले क्यापिटल एसेट्स प्राइसिङ मोडेल जुन हामीले हेऱ्यौँ नि, त्यो क्यापिटल एसेट्स प्राइसिङ मोडेललाई को जुन फर्मुलाहरू थिए त्यसलाई चाहिँ फिगरमा हेर्छौँ, ग्राफमा हेर्छौँ भने त्यसलाई हामीले के भनिन्छौँ, सेक्युरिटी मार्केट लाइन है। Security market line show the graphical representation of CAPM भनेको capital assets pricing model. Capital assets pricing मोडेललाई ग्राफमा हेर्छौँ भने त्यसलाई सेक्युरिटी मार्केट लाइन एसएमएल भन्छौँ। अब अझै सजिलो भाषामा सेक्युरिटी मार्केट लाइनले के देखाउँछ त? यो एउटा फिगर हो, लाइन हो, त्यो लाइनले के देखाउँछ भन्दाखेरि it show the relation of required rate of return and beta. Required rate of return र बिटाको रिलेसन देखाउँछ। ल अब 2 मार्क्समा आउँछ यो पनि। सेक्युरिटी मार्केट लाइन एसएमएल निकाल्नु भन्यो भने required rate of return RRR minus RF risk rate divide by beta गरिदिने, आइहाल्छ सेक्युरिटी मार्केट लाइन। ल जम्मा फर्मुला यति। यति मध्ये सबसे बढी फोकस केमा गर्ने? सुरुमा हामीले निकालेको रिटर्न क्यालकुलेसन गर्ने कुरा र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्ने कुरा सिङ्गलको, अनि पोर्टफोलियोवाला क्वेसनमा पनि पोर्टफोलियोवालामा पनि रिटर्न र पोर्टफोलियो रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकालेको, यति चारवटा फर्मुला मजाले ध्यान दिने। अनि कुन केसमा प्रोबाबिलिटीवालामा कस्तो टेबल बन्दो रहेछ, हिस्टोरिकल डेटामा कस्तो टेबल बन्दो रहेछ, त्यो चाहिँ मजाले ध्यान दिने।